दर्शकवृन्द नमस्कार। आजको खबरमा हामीले लिएका छौँ रवि लामिछाने विरुद्ध गगन थापाका तीन प्रमाणहरू भयंकर योजनाबद्ध रूपमा तयार भइसकेका छन्। आखिर ती तीन प्रमाणहरू के के हुन्, यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, यो सँगै प्रचण्ड रबिको गोप्य खुलासा आएको छ। आखिर प्रचण्ड रबिको के खुलासा हो त भन्ने विषयमा पनि विविध चर्चा गर्नेछौँ। आज होलीको दिन देशभरि के के मनाइयो र नेताहरूले कसरी मनाइयो भन्ने विषयमा पनि अन्तिममा हामी छोटो चर्चा गर्नेछौँ। आउनु दर्शकवृन्द, सुरु गरौँ। यति बेला दर्शकवृन्द, रवि लामिछाने विरुद्ध गगन थापाले प्रमाण छ भनेको धेरै लामो समय भइसकेको छ। गगन थापा काङ्ग्रेस यति बेला रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग टक्कर गरिरहेको छ। अहिलेको माहौलमा एमाले, रासोपा र काङ्ग्रेसको भयंकर लडाइँ छ चुनावमा। आजदेखि चुनावको अन्तिम दिन हो प्रचार प्रसार गर्ने, अबदेखि गर्न पाइँदैन चुनाव प्रचार प्रसार। कुनै पनि सामाजिक सञ्जालमा चुनावी प्रचार प्रसार गर्न बन्द हुनेछ र भौतिक रूपमा पनि चुनावी प्रचार प्रसार गर्न पाइने छैन। आजदेखि सिमानाहरू बन्द भएका छन्, विदेशका सिमानाहरू सबै बन्द भएका छन्। दर्शकवृन्द, आजदेखि 11 बजे 12 बजेसम्म मात्र खुला हुनेछ, रातिदेखि बन्द हुनेछ र त्यसै गरी 18 गते रातिदेखि सिमानाहरू बन्द हुनेछन्। र गगन थापाले तीन प्रमाणहरू रवि लामिछाने विरुद्ध तयार गरेका छन्। आखिर ती प्रमाणहरू के के हुन्? सांसदमा हुँदाखेरि सहकारी ठगीको पैसा मसँग, प्रमाणहरू मसँग छन्। सहकारी ठगीको पैसा रवि लामिछाने लुटेको भन्दै झुटो आरोप लगाउने गगनलाई अनुसन्धान गर्ने कि नगर्ने, छानबिन गर्ने कि नगर्ने भन्ने कुरा यहाँ प्रश्न उठ्छ। दर्शकहरू, गगन थापाको पहिलो प्रमाण र छानबिन यसरी गर्ने भनेका छन् कि काङ्ग्रेसले सरकार, यदि काङ्ग्रेसको सरकार भयो भने सहकारीदेखि सम्पत्ति शुद्धिकरणका मुद्दाहरूसम्म गम्भीर छानबिन गर्ने बताएका छन्। पहिलो प्रमाण, उच्च स्तरीय सम्पत्ति छानबिन आयोग 2048 साल पछिका सबै उच्च पदस्थको सम्पत्ति 6 महिनाभित्र छानबिन गर्ने निर्णय बनाएको छ। जति पनि 2048 सालदेखि यताका ठुला हाई प्रोफाइल भन्ने नेताहरू छन्, हाई प्रोफाइलहरूको 2048 साल यताका पछिका सम्पत्तिहरू छानबिन हुने खुलाएको छ। यो सँगै दोस्रो, संस्थागत सुधार, अख्तियार महालेखा सार्वजनिक खरिद अनुगमन कार्यालयमा जस्ता संरचना सुधार सुदृढीकरण गर्ने भनेका छन्। यदि अख्तियार महालेखामा सार्वजनिक गर्न अनुगमन कार्यालय जस्ता संरचनाहरू सुधार गर्ने, सुदृढीकरण गर्ने, यदि गलत छन् भने त्यसलाई सुधार गर्ने र सुदृढीकरण पनि गर्ने गगन थापाले भनेका छन्। तेस्रोमा, नियुक्तिमा दल होइन अवलम्बन गर्नुपर्छ, दलीय भागबण्डाको अन्त्य गर्नुपर्छ र मुक्त संवैधानिक निकाय संरचनागत सुधारका लागि संविधान संशोधन गर्नुपर्छ, दलीयकरण बन्द गर्नुपर्छ। यसमा नियुक्तिमा दलले यसको आसेपासेले सबै बन्द गरेर संविधानमा जे जे भनेको छ, कानुनमा जे जे लेखिएको छ त्यही अनुसार नियुक्ति गरिने गगन थापाले खुलाएका छन्। यो सँगै चौथोमा सुदृढ प्रशासन र पारदर्शिता शासन बनाउने, सुदृढ एउटा प्रशासन चलाउने, पारदर्शिता तरिकाले शासन गर्ने र 3 महिनाभित्र प्रधानमन्त्री कार्यालयमा गभर्नेन्स ल्याब र प्रत्येक मन्त्रालयमा गभर्नेन्स युनिट तयार गर्ने भनेका छन्। यो राम्रो कुरा हो। राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। मैले भन्दै आइरहेको छु दर्शकवृन्द, पछिल्लो समय गगन थापाले राम्रो भनेका छन्, तर सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र छानबिन गगन थापामाथि पनि हुनुपर्छ भन्ने मेरो माग हो, सबै नेपालीहरूको माग हो। सम्पत्ति शुद्धिकरण गगन थापामाथि र गगन थापामाथि सम्पत्ति शुद्धिकरण सहकारी ठगीको मात्र रविलाई मुद्दा लगाइयो र गगन थापालाई पनि सङ्गठित अपराध र सङ्गठित अपराधको र सहकारी ठगीको मुद्दा रविलाई लगाउने र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि रविलाई लगाएको थियो। आरोप लगाएको भनेर गगन थापालाई छानबिन हुने कि नहुने, प्रमाण माग्ने कि नमाग्ने, रवि लामिछानेलाई विभिन्न आरोप र सहकारी ठगीको प्रमाण मसँग छ भनेको गगन थापालाई अबको सरकार, आउँदो सरकारले छानबिन गर्ने कि नगर्ने? यदि काङ्ग्रेसको सरकार बन्यो भने काङ्ग्रेसको सरकारले छानबिन गर्दैन गगन थापा विरुद्ध, किन आफै विरुद्ध गर्दा छानबिन? तर रासोपाको सरकार बन्यो भने राजसभाले काङ्ग्रेस विहीन सरकार बनाउन सक्यो भने पक्कै पनि गगन थापामाथि छानबिन हुने देखिन्छ दर्शकवृन्द। यो सँगै दर्शकवृन्द, रवि लामिछाने र प्रचण्डको गोप्य खुलासा आएको छ। पछिल्लो समय र अहिलेसम्मको इतिहास हेर्दाखेरि प्रचण्ड बिना कुनै पनि सरकार बनेको छैन, बिना टेकेको छैन, लामो समय टेकेको छैन। हुन त दुई तिहाईको सरकार बन्यो, काङ्ग्रेस एमालेको सरकार बन्यो, माने मैले बनेको छ, तर धेरैजसो मात्रामा प्रचण्ड बिना सरकार बन्न असम्भव भएको छ। प्रचण्ड जतातिर लचक देखायो त्यतातिर नै सरकार बन्ने देखिन्थ्यो दर्शकवृन्द। अब भने अबको सिनारियोमा रवि लामिछाने र प्रचण्ड मिलेर, नेकपा र रासोपा मिलेर सरकार बन्ने काहीँ कतै अनुमान गर्न सकिन्छ, काहीँ कतै देखिन्छ पनि दर्शकवृन्द। नेकपा प्रचण्ड मिलेर रवि रासोपा मिलेर सरकार बन्छ भने अझ फेरि उही ताल हुन्छ भन्ने नसकिला। किनभने यदि नेकपा र कुनै पनि गठबन्धन गर्छ भने एकै पार्टीका नेताहरूले गृह मन्त्रालय प्रधानमन्त्री बन्न पाउँदैनन् दर्शकवृन्द, किनभने भाग बढ्न मिल्दै मिल्दैन। यदि प्रधानमन्त्री बन्यो गृहमन्त्री एक अर्को पार्टी दिनुपर्छ, कि त प्रधानमन्त्री रासोपा बन्यो गृहमन्त्री नेकपालाई दिनुपर्छ। यदि गृहमन्त्री रासोपा बन्यो प्रधानमन्त्रीमा नेकपा हुने हो, प्रचण्ड नै हुने हो। यदि प्रचण्डले मानेन भने रासोपाको दुई सिट आएन, दुई सिट भन्दा पनि दुई तिहाई भनौँ कि बहुमत आएन भने फेरि उही ताल हुन्छ दर्शकवृन्द। गठबन्धन गर्छन्, यताउता धाउँछन्, सरकार टुट्छ, फेर्छ, बदल्छ, ढल्छ, त्यही हाल हुने हो। बालेन शाह प्रधानमन्त्री हुन्छन् कि हुँदैनन् भन्ने कसैलाई पनि थाहा छैनन्। तर भने बालेन शाहको आश पनि त्यति नै छ, क्रेज पनि त्यति नै छ। हुन त बङ्गलादेशमा पनि बालेन शाह जस्तै क्रेज देखिए तापनि पुरानाहरूले दुई तिहाई बहुमत ल्याएको थियो, तर यहाँ पनि बालेन शाहको क्रेज मात्र, रविको क्रेज मात्र देखिए तापनि फेरि उही ताल हुने हो कि भन्ने पनि काहीँ कतै डर छ। बङ्गलादेशकै जस्तो हालत नेपालको भए त्यसपछि पनि अलि डर हुनेछ। राजनीतिक घटनामा त्यही दोहोरिन्छ भन्ने पनि होइन दर्शकवृन्द, नयाँले जित्नै छन् भन्ने पनि होइन दर्शकवृन्द। राजनीतिक घटना हो, राजनीतिक परिवेशमा जे पनि हुन सकिन्छ भन्ने कुरा कहिल्यै पनि हामी सोच्न सक्दैनौँ। जे पनि हुन्छ दर्शकवृन्द, नजित्ने पनि जित्न सक्छ, जित्ने पनि हार्न सक्छ भन्ने कुरा राजनीतिमा प्रष्ट देखिएको छ। पछिल्लो समय कुलमान घिसिङ अहिले उज्यालो नेपाल पार्टी छोडी चलाइरहेका छन्। उज्यालो नेपाल पार्टीको काहीँ कतै पनि अहिले त्यस्तो माहौल देखिएको छैन। एक सिट, दुई सिट, 15-16 सिट पनि जित्छन् कि जित्दैनन् भन्ने पनि आश मरिसकेको छ, काहीँ कतै पनि देखिँदैन दर्शकवृन्द। उज्यालो नेपाल पार्टीको हत्तै क्रेज घटेको छ। पछिल्लो समय देशभरि आज पहाडी र काठमाडौँ भेगमा होली मनाइयो। उपत्यका र पहाडी भेगमा आज होली हो र तराई भेगमा भोलि होली हुनेछ र एक हप्तासम्मको लागि चुनावको अवधिको लागि होलीको र चुनावको अवधिको लागि सार्वजनिक बिदा दिएको छ। अब 21 गते केही दिनपछि सबैले होली मनाउनेछन्, सबैको होली हुनेछ र 20, 21, 20, 19, 20 भोलि पर्सि नेर्सी त अब चुनाव आउनेछ। सबैले चुनावलाई सुसम्पन्न गराउन हुन अनुरोध गर्दछु। चुनाव सबैको लागि अपरिहार्य हो। हामीले निर्वाचन गराउनु सबै नेपालीहरूको कर्तव्य हो। सबै नेपाली नागरिकहरूले निर्वाचनमा भाग लिई सुसम्पन्न बनाउन अनुरोध छ दर्शकवृन्द। हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल।